नमस्कार दर्शकवृन्द, ई गसिप 24 टिभी मार्फत हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। र गसिप विथ सेलेब्सको आजको एपिसोडमा हामीले नेपाली फिल्म जगतका महान नायक केभिन कार्कीज्यूलाई निम्ताएका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ केभिनजी हजुरलाई कार्यक्रममा।
धन्यवाद।
अनि तपाईँको अपकमिङ मुभी जङ्गेको बारेमा के भन्नुहोस् न।
जङ्गे एउटा अब पोलिटिकल थ्रिलर हो। हाम्रो पुरानो एउटा जङ्गेको बुक्स पनि छ नि, त्यसलाई नै कन्टेम्पोरेरी एडप्टेसन भनौँ न, अहिलेको टाइमलाई सँग एडप्ट गरेर बनाएको फिल्म हो।
हजुर। हजुर।
It's completely action अनि मल्टी स्टार फिल्म हो है। धेरैजना आर्टिस्टहरू हुनुहुन्छ, त्यही हो।
तपाईँले योभन्दा अगाडि झिङ्ग्रामा फिल्ममा पनि काम गरिसक्नु भएको छ, तपाईँले एकदमै राम्रो रेस्पोन्स पाउनु भएको छ, तपाईँलाई कस्तो फिल भइरहेको छ?
वेल, अभियसली खुसी लाग्छ जब तपाईँ काम गर्नुहुन्छ, तपाईँको काम एप्रिसिएट हुन्छ, मान्छेले मन पराउँछन् होइन, अभियसली खुसी त लागि नै हाल्छ। प्लस झिङ्ग्रानाबाट मोरओभर मैले धेरै सिक्ने मौका नै पाएँ। अब फिल्म मेकिङ नै पढेर आए पनि बिग फिल्मसहरूको हुन्छ नि, फिचर फिल्महरूको एक्सपिरियन्सहरू त्यति थिएन। सो त्यसमा मैले धेरै नै सिक्ने मौका पाएँ भनौँ न एक किसिमले।
तपाईँले म्युजिक भिडियोमा पनि काम गरिसक्नु भएको छ अनि फिल्ममा पनि काम गर्नुभएको छ, तपाईँलाई यो म्युजिक भिडियो र फिल्ममा चाहिँ कस्तो डिफ्रेन्स पाउनुहुन्छ?
वेल, एज अ एक्टर खासै डिफ्रेन्स त हुँदैन। एक्टरले जहाँ पनि अब फिल्ममा होस् अथवा म्युजिक भिडियो होस् अथवा ड्रामा प्ले नै होस्, एक्टरले गर्ने एक्टिङ नै हो।
हजुर।
त्यो अब फिल्ममा मोर ओभर ठुलो क्र्यू हुन्छ, त्यसपछि लार्ज स्केलमा हुन्छ।
हजुर।
म्युजिक भिडियो अलि सानो स्केलमा हुन्छ, तर एक्टरको लागि त चाहे त्यो म्युजिक भिडियो होस् अथवा फिल्म होस्, उसले गर्ने त्यो एक्टिङ हो। खासै पर्सनली मैले चाहिँ खासै डिफ्रेन्ट त्यति केही पाइनँ।
अनि यहाँसम्म आउँदा तपाईँले कतिको स्ट्रगल गर्नु पर्यो र यसको बारेमा हामीलाई केही सेयर गर्न सक्नुहुन्छ?
टु बी फ्रेङ्क, म अहिलेसम्म स्ट्रगल नै गरिरहेको छु होइन। म गरिरहेको छु, हरेक दिन गरिरहेको हुन्छु। अब स्ट्रगल त अब भनौँ न जुनै प्रोफेसनमा पनि स्ट्रगल त भइ नै हाल्छ।
हजुर, त्यही त।
मेरोमा छ, अभियसली हुन्छ। म चाहिँ यसलाई म अब स्ट्रगल भन्दा नि एउटा प्रोसेसको रूपमा लिन्छु कि।
हजुर,
अभियसली कुनै पनि काममा सानैबाट गर्दै जानुपर्छ, टु बी अ समथिङ, केही हुनको लागि त सानैबाट सुरु गर्नु पऱ्यो।
त्यही हो।
म पनि त्यही गरिरहेको अहिले। यसलाई स्ट्रगल है, मोर ओभर प्रोसेसतिर लाँदा अझ सुन्दाखेरि अलिकति रमाइलो लाग्ला सायद।
अनि म्याक्सिमम् लेडिजहरूलाई चाहिँ कास्टिङ काउचको बढी प्रब्लम हुने स्ट्रगल गर्दाखेरि भन्छ, बोइजहरूमा कतिको प्रब्लम आउँछ?
बोइजहरूमा खासै आउँदैन। फर्स्ट अफ अल कास्टिङ काउचको कुरा गर्दा अब के हुन्छ नि, लाइक जब मान्छेसँग as a actor अथवा एज अ एक्ट्रेस जुन अब एउटा भनौँ एकछिन योग्यता भनौँ हुनुपर्ने हो, अब I mean ट्यालेन्टहरू हुनुपर्ने हो, त्यो नभइकन अथवा आफूलाई ट्रेन नगरिकन आएर अथवा भनौँ नपढिकन आएपछि जुनै प्रोफेसनमा नि लाइक के हुन्छ भने अलिकति मान्छेहरूले त्यो मान्छेको फाइदा उठाउनु त कोसिस जसलाई नै गर्छ।
हजुर। हजुर, त्यही त।
I mean त्यो चाहे बोइज होस् चाहे लेडिज होस्। अब हाम्रै नेपालमै भनौँ इन्डस्ट्रीभित्रैकै कुरा हुन्, केटाहरू पनि थुप्रै छन् जो चाहिँ लाइक हुन्छ नि पैसा हालेर एक्टिङ गर्ने, म्युजिक भिडियोजहरू गर्ने, फिल्मसहरूमा आफै लगाउने, त्यो एक किसिमले राम्रो पनि हो।
हजुर, त्यही त।
किन भन्दाखेरि लाइक कसै कसैमा के हुन्छ भने लाइक ट्यालेन्ट हुन्छ तर रिकगनाइज
हुँदैन, त्यही त।
नभइरहेको अवस्था हुन्छ कि त्यो कन्डिसनमा ठिक हुन्छ। तर तपाईँसँग ट्यालेन्टै छैन, जतिखेर तपाईँ I mean invest गरेर म एक्टर बन्छु, हिरो बन्छु भन्ने सोचिराख्नु भएको छ भने चाहिँ अभियसली तपाईँ नराम्रो हातमा पर्नुहुन्छ, हुन्छ, त्यो स्योर नै हो।
अनि ट्यालेन्ट भएका इन्भेस्ट गर्न नसक्ने युवाहरूले चाहिँ के गर्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ यसको बारेमा चाहिँ?
कन्टिन्युस अब आफ्ना बिलिफ छ भने अभियसली स्ट्रगल गर्दै जाने हो होइन। म चाहिँ पर्सनली केमा बिलिभ गर्छु भने लाइक तपाईँसँग ट्यालेन्ट छ भने ढिलो चाँडो आज नभए भोलि you will be something क्या, मान्छेले रिकगनाइज गर्छन् तपाईँसँग यो छ, यो मान्छे क्यापेबल अफ this है भन्ने चाहिँ हुन्छ नि, तर टाइम लाग्छ।
हजुर।
त्यसको मतलब यो होइन कि हुँदै हुँदैन भन्ने पनि होइन, हुन्छ तर टाइम लाग्छ, बिस्तारै हुन्छ।
तर सुन्नुमा आएको छ कि यो फिल्म इन्डस्ट्रीमा खासै पैसा हुँदैन, यो कतिसम्म सत्य हो?
अब त्यसै पनि भन्दा ठिक नहोला, लाइक पैसै नभए यत्रो मान्छेहरू होइन, अब लाइक
स्पेसली एक्टर्सहरूलाई भन्न खोजेँ मैले चाहिँ।
एक्टर्सहरूलाई पनि राम्रै छ। I mean धेरै एक्टरहरू बाँचिराख्नु भएको छ, राम्रै लाइफस्टाइल बाँचिराख्नु भएको छ होइन। मेरो कुरा हुन्छ नि, अब म त भर्खर स्टार्टिङ गर्दैछु, अब एक दिन मेरो पनि आउला थियो होइन, तर नर्मली बाँचिराख्नु भएको छ, बाँच्नुहुन्छ, राम्रै छ। यदि राम्रो एक्टर छ भने अभियसली यहाँ बाँच्न धेरै गाह्रो छैन। हामीसँग इक्जाम्पलहरू धेरै छन् होइन। अब मान्छेहरू फिल्ममा लागेर आफ्नो लाइफस्टाइल राम्रैसित जिराख्नु भएको छ, बाँचिराख्नु भएको छ।
अपकमिङ जेनेरेसनलाई के इन्सपायर गर्न चाहनुहुन्छ कि फिल्म इन्डस्ट्रीमा कसरी आउने र कुन तरिकाले हिँड्ने भनेर कुन तरिकाले इन्सपायर गर्न चाहनुहुन्छ आफ्नो तर्फबाट?
नर्मली मैले 2010मा फिल्म कलेज स्टार्ट गरेँ हो।
हजुर।
त्यो बेलासम्मको कन्डिसन कस्तो थियो भन्दा फिल्ममा अलिकति नपढेको मान्छे, अलिकति फिल्मको नलेज नभएको मान्छे त त्यो फिल्मको नलेज त धेरै पछि कुरा भयो।
हजुर हजुर। त्यही त।
नर्मली के हुन्थ्यो भने नपढेकै मान्छेहरू, राम्रोसित एजुकेटेड नभएको मान्छेहरू हुन्थ्यो।
त्यही त, त्यही त।
अहिलेको टाइममा चाहिँ खुसी के कुरामा छ भने फिल्म पढेर नआए पनि कमसेकम के छ भने एउटा एजुकेटेड मास हुन्छ नि, इन्ट्रेस्टेड अन हुन्छ नि त्यो फिल्ममा के।
हजुर। अँ।
त्यो देख्दा चाहिँ अब लाइक हुन्छ नि खास फिल्म मान्छेले फिल्मलाई नपढे हुने पहिला पहिलाको सोच थिएन।
त्यही त, त्यही त।
अहिले चाहिँ मान्छेहरू के छ भने मोर ओभर पढेर आउने, फिल्ममै नपढे पनि कमसेकम एजुकेटेड पर्सनहरू आउँदैछन्।
हजुर त। पर्सनालिटिज।
सो मलाई चाहिँ पर्सनल के लाग्छ भने यदि फिल्ममै लाग्ने हो भने कमसेकम फिल्म नपढे पनि कमसेकम एजुकेटेड, वेल एजुकेटेड मान्छेहरू चाहिँ आउनुपर्छ होइन।
हजुर।
सकिन्छ, I mean आफूलाई क्राफ्ट गर्नुपर्छ होइन। I मिन एक्टिङ भनेको I mean inborn चिज होइन होइन, त्यो मान्छेले ट्रेन हुनैपर्छ, इनबर्न हुने होइन होइन।
त्यही त। त्यही त।
कोही कोही इनबर्न नै हुन्छ नि, त्यो बेग्लै कुरा हो। तर नर्मली के हुन्छ नि लाइक एक्टर्सहरूले आफूलाई ट्रेन गराउनै पर्छ क्या, ट्रेन हुनैपर्छ।
अँ।
अब हामी साउथ एसियनहरूमा त अब एसियन फिल्महरूमा त गीत हुन्छ, म्युजिक हुन्छ, डान्स हुन्छ, सो सकिन्छ भने त्यसमा प्रिपेयर गर्नु पऱ्यो होइन।
अँ।
नर्मली आफूले आफूलाई प्रिपेयर गरेर एजुकेटेड भएर सकिन्छ भने अझ अझ सकिन्छ भने लाइक फिल्म सम्बन्धी ज्ञान लिएर होइन, नलेज लिएर कसरी हुँदो रहेछ।
त्यही त।
लाइक धेरै ठाउँ मैले यस्तो मान्छेहरू पनि देखेँ, अडिसनमा जाँदाखेरि यस्तो पनि देखेँ।
अँ।
लाइक अडिसनमा नर्मली के हुन्छ भने हजुरहरूलाई त्यो एउटा अडिसन सिट दिन्छ, त्यहाँ चाहिँ अब एउटा अडिसन सिटमा भएको कुराहरू पढेर लास्टमा मलाई सोध्नु भयो एकजनाले लाइक यो के गर्ने हो दाइ भनेर भन्नु।
हजुर।
अब त्यो भनेको के भन्दाखेरि लाइक नलेजै छैन, कमसेकम त्यो बेसिक नलेजहरू लिने हो कि।
त्यही त।
त्यही भएर युथहरू अथवा कोही पनि न्यु कमर आउनु चाहनुहुन्छ भने कमसेकम बेसिक गाइडलाइनहरू चाहिँ लिएर आउनु राम्रो हो।
नलेज।
त्यो भयो भने लाइक आफूलाई आफूलाई नै सहिलो हुन्छ कि।
त्यही त। भनेपछि हामीले राम्रो फ्युचर देख्न सक्छौँ फिल्म इन्डस्ट्रीमा।
एकदमै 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 राम्रो मेहनत गर्ने मान्छेले, I mean talent भएको मान्छे, मेहनत गर्न सक्ने मान्छेले फिल्ममा मात्र होइन हरेक ठाउँमा फ्युचर छ। फिल्ममा त अभियसली भइहाल्नु हुन्छ नै।
सुन्नुमा आएको छ कि तपाईँले अस्ट्रेलिया कलेजबाट ग्रेजुएट गर्नुभयो होइन, यो चाहिँ सानैदेखिको तपाईँको भित्रबाट प्यासनेट भएर यो फिल्डमा आउनु भएको, यो साथीको लागि पनि यसो क्लास जोइन गर्दैन भनेर जानुभएको?
लैलैमा त होइन होइन। नर्मली के भन्दाखेरि यसै लिउँ न, एक दिन म राति सुतिरहेको थिएँ, बिहान बिउजेँ अनि बेडमा मान्छे बिउज्ने बित्तिकै उठ्दैन नि त।
हजुर।
अनि सोच्दा सोच्दै म आज एक्टर बन्छु भनेर निस्केको होइन क्या खास।
ए त्यही त।
नर्मली त्यस्तो हुन्छ मान्छेलाई बिहान ऱ्यान्डम सोचहरू आउँछ नि, आज म एक्टर बन्छु भनेर हिँडेको चाहिँ होइन।
त्यही त।
नर्मली के भएको थियो भने लाइक म सानैदेखि फिल्म भनेपछि एकदमै क्रेजी नै भनौँ, लाइक फिल्मको लागि जे नि गर्ने।
क्रेजी।
सो सानैदेखि चाहिँ एउटा दिमागमा के थियो भने म ठुलो भएपछि हिरो बन्छु, हिरो बन्छु भन्थ्यो। अनि फर्दर अब त्यो अब जसै जसरी म हुर्किँदै गएँ त्यो चिज झन् गहिरो गहिरो हुँदै गयो कि अब त बन्नै पर्छ, अब त बन्नै पर्छ, अब त बन्नै पर्छ भन्ने जस्तो हुँदै गयो हुँदै गयो।
त्यही त, त्यही त।
लास्टमा अब जसरी मैले अब +2 पास गरेँ, +2 पास गरेपछि अब मैले फिल्म कलेज खास जोइन गर्न खोजेको थिएँ। आजभन्दा लाइक भनौँ न 5-6 वर्ष अगाडिसम्म, अहिले इभन अहिले पनि भनौँ न फ्यामिलीले फिल्ममा लाग्छु भन्यो भने अथवा भनौँ पोलिटिक्समा लाग्छु भने फ्यामिलीले अलिकति के हो भन्ने हुन्छ नि त होइन।
त्यही त।
सो मेरो फ्यामिली पनि त्यही हो, म पढ्छु भन्दाखेरि कसैले मान्नु नै भएन क्या।
हुँदैन हुँदैन, बरु अब अहिले त नेपालमा धेरै ट्रेन्ड छ विदेश जाने होइन, कि विदेश जाऊ कि बाहिरै गर कि अब यहीँ पढ्ने भने यो पढ त्यो पढ। अनि अब आफैले अर्न गरेर पढ्ने भए त गर्न सकिन्थ्यो। अब ड्याड ममले
अर्न गर्नु पऱ्यो होइन,
पढाउने। त्यसपछि त्यो बेला मैले त्यो आइडिया ड्रप गरिदिएँ त्यो बेला। सो म अर्कै पढ्न गएँ। पछि अब 2 वर्ष 3 वर्ष जति पढिसकेपछि अब आफ्नो प्यासनै फिल्ममा छ, अब म यता अरू पढेर मैले कहिले राम्रो पढ्ने। सो फेरि अनि 2 वर्ष जति मैले अर्को पढिसकेपछि फेरि मैले एक दिन ममसँग कुरा गरेँ, म फिल्म पढ्न चाहन्छु भनेपछि अनि ममले अब त्यो बेलामा बुझ्नु होला, लाइक एकदम प्यासन छ भने एकपल्ट ट्राई गरोस् न त, होइन, उसले गर्न सक्छु भन्छ भने गरोस् न भन्नुभयो होला, फिल भयो होला सायद। अनि त्यसपछि ल पढ नि त भन्नुभयो। तर ड्याडलाई भने ड्याडले त फिल्म त कहिले पनि त्यो हुन्छ नि एक्सेप्टै नगर्ने क्या। सो मैले के गरेँ, कलेज एडमिसन गरेँ। कलेज एडमिसन गरेको लगभग 2.5 वर्षसम्म पनि मेरो ड्याडलाई थाहा थिएन कि मैले फिल्म।
पेमेन्ट चाहिँ कहाँबाट भइरहेको थियो होला? फादरलाई पनि थाहा भएन?
ममले दिनुहुन्थ्यो, ममले I mean फीहरू ममले कभर गरिदिनुहुन्थ्यो। तर मैले मेरो ड्याडलाई 2.5 वर्षसम्म पनि भनेको थिएन क्या। सो ममले सोध्नु हुँदो रहेछ के पढिरहेको छोराले, अनि म चाहिँ आर्ट्स पढिरहेको, अब आर्ट्स के आर्ट्स के आर्ट्स, म चाहिँ फिल्म पढिरहेको थिएँ। जब मेरो झिङ्गाना फिल्म रिलिज अब हुन लाग्थ्यो त्यो बेला बल्ल थाहा पाउनु भयो कि ल छोराले त फिल्म पो पढिरहेछ। सो it's भन्नुपर्दा लाइक यो ऱ्यान्डम सोच होइन कि लाइक सानैदेखि एक्टर बन्ने एउटा हुन्छ प्यासन, सो अहिले पनि लाइक हुन्छ नि कहीँ सोध्छु, कुनै एउटा बिजनेस गर्ने सोध्छु, तर दिमागमा फिल्मभन्दा अरू केही पनि छैन, बिजनेस गर्ने पनि के गर्ने।
क्रेज होइन।
सो फाइनली फिल्म नै हो भनौँ, जे छ फिल्म नै हो, एक्टिङ नै हो।
पुरानो हाम्रो जति एक्टरहरू हुनुहुन्छ उहाँले दिने पर्फर्मेन्स र अहिले स्किलफुल अहिले पढे लेखेका नायकहरूले दिने पर्फर्मेन्समा के डिफ्रेन्स देख्नुहुन्छ तपाईँ?
वेल पर्सनली मलाई चाहिँ खासै फरक देख्दिनँ म। I mean हाम्रो अब अहिले भनौँ, अहिले हामी हाम्रो टाइममा हाम्रो जेनेरेसनमा चाहिँ एउटा के के बेनिफिट एडभान्टेज पाउँछौँ भने लाइक हामी एक्टिङ लागि वर्कसप गर्न सक्छौँ होइन। सो एक्टिङ क्लासेसहरू लिन सक्छौँ, एक्टिङ सम्बन्धी पढ्न सक्छौँ होइन, त्यो फेसिलिटिजहरू हामीले पाउँछौँ कि। सो अब हाम्रा अग्रज भनौँ न, हाम्रा अग्रज कलाकारहरू दाजुहरू दिदीहरू भनौँ, उहाँहरूलाई चाहिँ मोरओभर के थियो भने लाइक कामले काम सिकायो कि।
अब जाँदै जाँदै आफूलाई चाहने अथवा फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
फ्यानहरूलाई म thank you भन्न चाहन्छु। जति पनि मैले काम गरेको छु, I mean सबैले एप्रिसिएट गरिदिनु भएको छ,
स्पेसली फिमेल फ्यान्स होइन।
I mean as a whole सबैजना भनौँ न, I mean सबैले मन पराइदिनु भएको छ। आगामी दिनहरूमा कमिङ डेजहरूमा पनि अझ राम्रो काम गर्दै जानेछु। मेरो प्रिभियस कामहरूलाई जसरी माया गरिदिनु भएको थियो त्यसरी नै I mean माया गरिदिनु होला, I mean appreciate गरिदिनु होला, I mean राम्रो कामलाई। यदि मैले नराम्रो काम गरेको छु भने गाली पनि गरिदिनु होला। त्यही message to all my fan भन्नु पर्ला।
हजुर, हामीसँग हुनुहुन्थ्यो नेपाली जगतका उदयमान नायक केल्भिन कार्कीज्यू। उहाँसँग हामीले रमाइलो कुराकानी गऱ्यौँ र अर्को हप्ता यस्तै व्यक्तित्वका साथ कुराकानी गर्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।